Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मुख्यमन्त्री शुभेन्दु अधिकारी विरुद्ध सामाजिक सञ्जालमा कथित आपत्तिजनक टिप्पणी गरेको आरोपमा एकजना व्यक्ति पक्राउ। NH 10 पुनः सञ्चालनमा, बाघपुल क्षेत्रमा लामो सवारी जाम। एचएचटीडीसीएसद्वारा न्यूनतम ज्याला लागू गर्न श्रम मन्त्रीलाई बुझायो ज्ञापन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मुख्यमन्त्री शुभेन्दु अधिकारी विरुद्ध सामाजिक सञ्जालमा कथित आपत्तिजनक टिप्पणी गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेको छ। पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी विरुद्ध सामाजिक सञ्जालमा कथित आपत्तिजनक टिप्पणी गरेको आरोपमा तमलुक प्रहरीले शेख अब्दुल 40 वर्षीयलाई पक्राउ गरेको छ। आरोपी पूर्व मेदिनीपुर जिल्लाको धलहरा गाउँका बासिन्दा हुन् र अहमदाबादका काम गर्दै आएका थिए। प्रहरीले मोबाइल लोकेसन ट्र्याक गरी उनी गाउँ फर्किएपछि पक्राउ गरेको जनाएको छ। बिहिबार उनलाई अदालतमा पेश गरिएको थियो। अदालतको आदेशपछि उनलाई प्रहरी हिरासतमा पठाइएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। NH 10 पुनः सञ्चालनमा, बाघपुल क्षेत्रमा लामो सवारी जाम। बाघपुल नजिकको काली मन्दिर क्षेत्रमा बुधबार मध्यरातिदेखि खसेको पहिरो हटाइसकेपछि राष्ट्रिय राजमार्ग 10 पुनः यातायात सञ्चालनमा आएको छ। प्रशासनले जेसीबी र ग्रेडर मसिनको सहायतामा पहिरो पन्छ्याउने कार्य सम्पन्न गरेपछि सडक खुल्याएको छ। यद्यपि सडक सञ्चालनमा आए पनि दुवैतर्फ लामो दूरीसम्म सवारी साधनहरूको चाप बढेकोले क्षेत्रमा ठूलो जामको अवस्था सृजना भएको थियो। पहिरोको कारण घण्टौंसम्म रोकिएका सवारी साधन एकैपटक सञ्चालनमा आउँदा यातायात व्यवस्थापनमा चुनौती देखिए पनि प्रशासनले सवारी चालकहरूलाई धैर्यतापूर्वक यात्रा गर्न, ट्राफिक नियमको पालना गर्न तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। लगातार वर्षाको कारण पहाडी क्षेत्रमा अझै पनि पहिरोको जोखिम कायम रहेकोले यात्रा गर्दा विशेष सावधानी अपनाउन पनि आग्रह गरिएको छ। एचएचटीडीसीएसद्वारा न्यूनतम ज्याला लागू गर्न श्रम मन्त्रीलाई बुझायो ज्ञापन। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले चिया बगानमा न्यूनतम ज्याला लागू गर्न माग गर्दै राज्यका श्रम मन्त्री अर्जुन सिंहलाई ज्ञापन पत्र बुझाएको छ। संघका केन्द्रीय अध्यक्ष डीके गुरुङको नेतृत्वमा प्रतिनिधि मण्डलले सिलगढी दागापुर स्थित श्रमिक भवनमा अतिरिक्त श्रम आयुक्तसँग भेट गरी उक्त ज्ञापन पत्र बुझाएको हो। गुरुङले चिया श्रमिकहरूले 8 घण्टा काम गरे पनि न्यूनतम पारिश्रमिक पाउने गरेको भन्दै तत्काल न्यूनतम ज्याला लागू गर्न माग गरेका छन्। उनले हालको महँगी कारण श्रमिकहरूको जीवनयापन कठिन बन्दै गएको बताए। संघले अन्तरिम राहत व्यवस्था र श्रमिक समस्याबारे मन्त्रीसँग प्रत्यक्ष छलफलको समय मिलाइदिन पनि आग्रह गरेको छ।
र विशेष गरी आज हामीले तराई डुवर्स चियाबारी श्रमिक सङ्घको तर्फबाट यहाँ श्रमिक भवन एडिसनल लेबर कमिसनरमा हामी आएको। र यहाँ आउनुको विशेष औचित्य चाहिँ के हो भने विगतको अघिल्लो टिएमसी सरकार छँदाखेरि हामीले कलकत्तामा गएर साथै पहिले एडिसनल कमिसनर मार्फत, त्यसपश्चात हामी स्वयं कलकत्ता गएर मिनिस्टरलाई भेट गरेर विशेष गरी बगानमा चिया बगानमा खटिखाने श्रमिकहरूको जुन मिनिमम वेजको लागि हामीले अर्जी चढाएका थियौँ। र त्यति बेला हामीलाई त्यस्ताका मिनिस्टर साहबले एउटा के कुरा भन्नुभएको थियो भने यो म्याटर चाहिँ अहिले स्टेट प्रोटेक्टिभ काउन्सिलमा गएको छ र केही समय लाग्छ, त्यसपछि त्यहाँबाट के कस्तो रिजल्ट आउँछ त्यसपश्चात थाहा पाउनुहुन्छ भनेर एउटा। त्यसपश्चात हामी तुरुन्तै फेरि स्टेट प्रोटेक्टिभ काउन्सिलको डाइरेक्टर म्याडमलाई भेट्यौँ।
सिलगढीमा नयाँ प्रशासक आर विमलाद्वारा सरसफाई निरीक्षण। पदभार ग्रहण गरेको 2 दिनमै सिलगढी नगर निगमकी नयाँ प्रशासक आर विमलाले आयुक्तसँगै शहरका विभिन्न क्षेत्रको आकस्मिक निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा उनले सरसफाई, फोहोर व्यवस्थापन र पानी निकास प्रणालीको अवस्थाको समीक्षा गर्दै सम्बन्धित अधिकारीलाई तत्काल सुधार गर्न निर्देश दिइन्। फोहोर सफाई, नाला मर्मत र वर्षायाममा हुने जलभराव नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने उनले आग्रह गरिन्। छोटो समयमा नै फिल्ड निरीक्षण थालेपछि नगर निगमको कार्यशैलीप्रति नागरिकमा सकारात्मक सन्देश गएको छ र आगामी दिनमा शहरको सरसफाई व्यवस्थामा सुधार हुने अपेक्षा गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले हालै सार्वजनिक गरेको स्पष्टीकरणप्रति प्रतिक्रिया जनाउँदै विनय तामाङले आफ्नो भनाइ स्पष्ट पारेका छन्। विनय तामाङको अनुसार 2011को त्रिपक्षीय सम्झौता र त्यसपछि बनेको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन ऐन, कानून र राजनैतिक रूपमा फरक विषय हुन्। सम्झौताबाट कुनै दलले हस्ताक्षर फिर्ता लिँदैमा ऐन स्वत खारेज नहुने उनले स्पष्ट पारे। उनले भने, यस्तो कदम कानूनी रूपमा असर नपरे पनि राजनैतिक रूपमा ठूलो दबाव सृजना गर्ने र व्यवस्थाप्रति असन्तुष्टि तथा असफलताको सन्देश दिन्छ। तामाङले यसलाई नयाँ राजनीतिक एजेन्डा र स्थायी समाधानतर्फ अघि बढ्ने अवसरको रूपमा लिन सकिने बताएका छन्। उनले आफ्नो भनाइलाई गलत अर्थ नलगाउन सबै पक्षलाई आग्रह पनि गरेका छन्। लङभ्यू श्रमिक अनसन पाँचौं चरणमा। पीएफ, ग्रेच्युटी तथा अन्य बकाया रकमहरूको भुक्तानीको माग गर्दै लङभ्यू चिया बगानका श्रमिकहरूले सञ्चालन गरिरहेको 72 घण्टे अनसन आज पाँचौं चरणमा प्रवेश गरेको छ। यस चरणमा श्रमिकहरू माला तामाङ 55 वर्षीय, पशुपति विश्वकर्मा 63 वर्षीय र जीवन छेत्री 54 वर्षीय 72 घण्टे अनसनमा बसेका छन्। राज्यमा सरकार परिवर्तन भए पनि हालसम्म श्रमिकहरूको माग र मुद्दाप्रति सम्बन्धित निकायबाट कुनै प्रभावकारी पहल हुन सकेको छैन। आज अनसनस्थलबाट युनियन सचिव तनुजा लामाले श्रमिकहरू आफ्नो न्यायोचित माग पूरा गराउन आवश्यक परे आमरण अनसनमा समेत बस्न तयार रहेको बताएका छन्।
किन बस्नु परेको? उनीहरू चोरेर खान्छ। आज हाम्रो दुःख लुटेको छ नि त। हामीले यस्तो दुःखमा पनि तिनीहरूले हाम्रो कमाइ गोजीमा हालेर हामीलाई यस्तो दुःखमा सडकमा आएर हामीले यसरी अनसन बस्नु परिरहेको छ। खोजिदिने मान्छे कोही छैन, सोधिदिने मान्छे कोही छैन। बसेर के रमिता देखाएको हामीले? रमिता देखाएको त होइन नि, हाम्रो पैसा हो नि त, भिच्चे मागेको त होइन नि। हामीले गरेर दुःख गरेको पैसा मागेको नि त। पानी झरीमा रुजी भिजी हिँडेको पैसा दे भन्दाखेरि आज दुई महिना बितेर जाँदा पनि खोजिदिने, दिन्छु भन्ने त्यसको आँट छैन। चोरेर खाएको छ कि? अहिलेसम्म हामीलाई केही भनेन। जय श्रमिक।
हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले चिया बगान श्रमिक आन्दोलनको शहीदहरूको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। मार्गरेट छोप चिया बगानमा आयोजित कार्यक्रममा संघका केन्द्रीय अध्यक्ष डीके गुरुङ, भीम सुनाम लगायत नेताहरूले शहीद वेदीमा माल्यार्पण गरेका थिए। अध्यक्ष गुरुङले 25 जुन 1955मा चिया श्रमिकहरूको हक अधिकारको लागि भएको आन्दोलनको क्रममा प्रहरीको गोली लागेर अमृत माया कमिनी, मौली शोभा राई, जितमान राई, काले लिम्बू, पदमलाल गिरी र कान्छा सुनार शहीद भएको स्मरण गरे। उनले चिया श्रमिकहरूको हक अधिकार सुनिश्चित नभएसम्म उनीहरूको सङ्घर्ष जारी रहने भन्दै शहीदहरूको त्याग र बलिदानलाई कहिले नभुल्ने बताएका छन्।
र आज 25 जुन 2026, आजैको दिन 25 जुन 1955 सालमा यस क्षेत्रमा अथवा यस मार्गरेट होप यस प्राङ्गणमा हाम्रो छजना शहीदहरूले आफ्नो प्राणको आहुति दिएका थिए र चिया बगान श्रमिकहरू त्यसताक जुन प्रकारले 1951 सालमा लेबर प्लान्टेसन एक्ट बनियो र त्यस अन्तर्गत पाउने सहुलियतहरूको 1955 साल पुगिसक्दा पनि मालिक पक्षले सुनवाई गर्न चाहेको थिएन र त्यस बेला विभिन्न मालिकहरूले जुन प्रकारले प्रताडना दिने श्रमिकहरूलाई गर्ने काम गर्दथ्यो, त्यसै बेला मालिकको खिलाफमा कसैले एक शब्द बोल्नु सक्थेन र अलिकति मालिकलाई
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका निर्वाचित स्वतन्त्र सभासद श्रीमान सुरज राईले आफ्नो पदबाट दिए राजीनामा। उनले आफ्नो औपचारिक पत्रमा भने कि वर्तमान प्रशासनिक व्यवस्थाले गोर्खा समुदायको दीर्घकालीन राजनैतिक आकांक्षा र स्थायी समाधानलाई सम्बोधन गर्न असफल भएको छ। क्षेत्रको स्थायी राजनैतिक समाधान र अर्थपूर्ण वार्ताको वातावरण तयार गर्नुको लागि आफूले यो कदम चालेको उनले उल्लेख गरेका छन्।
जातिको लागि कुछ गर्नु सकेँ है। अन्त विशेष गरेर है, विशेष के हो भन्दाखेरि है, आज रेजिग्नेसन दिनु म तयार छु है। अन्त म खुसी पनि छु है, आफ्नो जातिको प्रति होइन, इमान्दारी रहनु सकेँ होइन। त्यसमा अब राजनीतिको यो मेरो सुरुवात है, आज औँला पक्राएर सभासदज्यूले है, मलाई राजनीति के हो होइन, र जातिप्रतिको प्रेम भावना के हो भन्ने कुरा सिकायो। अन्त आज दिनमा है 4 वर्ष अन्तराल भइसक्यो। अब यसरी हामीले एउटा अपोजिसनमा बसेर है, जिटिएमा बस्यौँ है।
जहिले पनि आफ्नो समष्टि, आफ्नो जातिको निम्ति है, धेरै त गर्नु नसके तापनि तर इमान्दारीसँग म बस्नु सकेँ है। अन्त मेरो टकभरवासीहरू है, जसले मलाई विगतको दिनहरूमा धेरै सघाए है, नारी मोर्चा, युथहरू भयो, काङ्ग्रेस पार्टी भयो है, र सम्पूर्ण जति नै
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco Road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 18 जुलाई। डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
विमल सुब्बा र रत्नकुमार सुब्बा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आनन्देन शाखाको संयोजक पदमा चयन भएका छन्। पुलबजार बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ नोर ग्राम पञ्चायतको अप्पर आन्देन शाखामा सरिता सुब्बाको अध्यक्षतामा संगठनात्मक सभा सम्पन्न भयो। सभामा विमल सुब्बाले सञ्चालन गरेका थिए भने दार्जिलिङ ब्रान्च कमिटिका उपाध्यक्ष गाई सुब्बा, समष्टि अध्यक्ष अमोद लकान्द्री, सचिव जीवन प्रधान लगायतका नेताहरू र कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभाले संगठनलाई थप मजबुत बनाउन विमल सुब्बा र रतन कुमार सुब्बालाई सर्वसम्मतिले संयोजक चयन गरेको छ। साथै उनीहरूको नेतृत्वमा शाखा कमिटी गठन गर्ने जिम्मेवारी पनि दिएको छ। कार्यक्रममा गाई सुब्बाले पार्टी अध्यक्ष मन घिसिङको निर्देशन अनुसार संगठनलाई बलियो बनाउने र गोर्खा समुदायको मुद्दा तथा अस्मिता संरक्षणको लागि एकजुट हुनुपर्ने बताएका छन्। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले पोखरेबुङ बस्ती खण्ड 3 र खण्ड नम्बर 2 को माझको सडक मार्गको निरीक्षण गरे। लोबर लेप्चा गाउँसम्म पुग्ने उक्त सडक मार्गको निर्माण कार्य सन्तोषजनक नरहेको सूचना पाएको लामाले स्थलगत भ्रमण गरी बाटोको अवलोकन गरेका छन्। पछिल्लो समय अक्टोबरमा भएको प्राकृतिक प्रकोपको कारण पनि क्षतिग्रस्त बनेको उक्त बाटोको मर्मती कार्य व्यवस्थित नगरिएको जुन गुनासो राख्दै स्थानीयले यसबारे लामालाई सूचित गरेका थिए। हाल राज्य सरकारले सरकारी कर्मचारीहरूको निमित्त दिएको घोषणा गरेको साथै आशाकर्मी, सेवक, भोलिन्टियर लगायत विभिन्न लाभकारी योजनाहरू घोषणा गरेकोमा हालको भाजपा सरकारप्रति दार्जिलिङ जिल्ला कल्याण देवानले आभार प्रकट गरेका छन्। दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले हालको सरकारले पहाडप्रति साथै जनताप्रति देखाएको प्रतिबद्धतालाई स्वागत योग्य रहेको जनाएका छन्।
उहाँकै सौजन्यमा हामीले पश्चिम बङ्गाल लेजिस्लेटिभ एसेम्ब्लीभित्र प्रवेश गरेर बजेट प्रस्तावना डाक्टर स्वपन दासगुप्ता अर्थमन्त्री उहाँले राख्नुभएको बजेट प्रस्तावनालाई हामीले त्यहाँ बसेर नै लाइभ हामीले हेऱ्यौँ। र विशेष यसपालिको 1.5 महिना मात्र हुँदैछ भारतीय जनता पार्टीको सरकार, पश्चिम बङ्गाल सरकार, र यो 1.5 महिना पश्चात हठात हतार गरेर जुन स्टेटको जुन चाहिँ बजेट राखियो, त्यो बजेट अत्यन्तै महत्त्वपूर्ण बजेट मलाई लाग्छ त्यो बजेट।
सर्ट सर्किटको कारण करेन्ट लागेर आमा छोराको सिलिगुडीमा भयो मृत्यु। सहरको 42 नम्बर वार्ड स्थित भवसुन्दर कलोनीमा सर्ट सर्किटको कारण करेन्ट लागेर आमा र छोराको ज्यान गएको छ। मृतकहरूको पहिचान प्रमिला रोय र उनका छोरा राजु रोयको रूपमा भएको छ। प्राप्त जानकारी अनुसार फलामको ग्रिल छोएपछि प्रमिला रोय करेन्टको चपेटमा परेकी थिइन्। उनलाई बचाउने प्रयासमा पुगेका छोरा राजु रोयलाई पनि करेन्ट लाग्दा घटनास्थलमै तिनीहरूको मृत्यु भएको बताएको छ। घटनामा अर्की एक महिला घाइते भएकी छिन् र उनको उपचार भइरहेको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी तथा विद्युत विभागको टोली घटनास्थलमा पुगेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको थाहा लागेको छ।
ঘটনাটা হচ্ছে, এটা শর্ট সার্কিট হয়ে গেছিলো, তো পুরো পাড়াতে শর্ট সার্কিট হয়েছিল।
হ্যাঁ।
কিন্তু আমার এরা বুঝতে পারে নাই যে খিড়কির মধ্যে লাইন লাগিয়েছিল।
হ্যাঁ।
ওই খিড়কির মধ্যেই মানে বাথরুম করতে গেছে, খিড়কিতে হাত লাগাই দিয়েছে, কারেন্ট লাগিয়ে গেছিলো।
হ্যাঁ।
তো ওনাকে আমার বড় ছেলে ওকে বাঁচাতে গিয়েছিল, বাঁচাতে গিয়ে ওনাকেও কারেন্ট লাগিয়ে গেছিলো।
কয়জন মারা গেছেন?
দুইজন।
কি কি নাম?
আমার শালার নাম হচ্ছে রাজু রায়, আমার শাশুড়ির নাম হচ্ছে প্রমিলা রায়।
একবার আবার বলবেন নাম?
রাজু রায় আর প্রমিলা রায়।
আচ্ছা, তো মানে ওনার মা কি প্যারালাইসিস ছিলেন?
আগে থেকে প্যারালাইসিস ছিল, কিন্তু বাথরুম যাচ্ছিল, ওই খিড়কিতে হাত লাগাইছিল, ওই হাত লাগাতেই কারেন্টটা লাগিয়ে গেছিল।
আর রাজু বাঁচাতে গিয়েছিল?
হ্যাঁ, রাজু বাঁচাতে গেছিল, ওকেও কারেন্ট লাগিয়ে গেছিল।
রাজুর ফ্যামিলিতে কে কে রয়েছে?
রাজুর ফ্যামিলিতে ওরা দুই ভাই, মা বাবা।
আচ্ছা, কয়টা নাগাদ এই ঘটনা?
মোটামুটি 7:30টার দিকে।
মানে কি করে এই ঘটনাটা হলো?
এটা তো তোমার শর্ট সার্কিট হয়ে আগে থেকেই ছিল, ওরা তো বুঝতে পারে নাই না যে শর্ট সার্কিট হয়েছিল।
এই কারণেই এটা হয়েছে।
এই কারণে।
जोरबङ्लो सुकेपोखरी पञ्चायत समितिको बोर्ड पुनर्गठन भाजपाको पक्षमा। जोरबङ्लो सुकेपोखरी पञ्चायत समितिको बोर्ड आज पुनर्गठन गरिएको छ भने भाजपाको पक्षमा भएको छ। पुनर्गठन प्रक्रियामा अन्जु लामा सभापतिको रूपमा तथा जीवन प्रधान सहकारी सभापतिको रूपमा निर्वाचित भएका छन्। उक्त निर्वाचन तथा बोर्ड गठन कार्यक्रममा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, उपाध्यक्ष ललित निरौला, मण्डल अध्यक्ष नितेन जिम्बा तथा अमित छेत्रीको उपस्थिति रहेको थियो। नवनिर्वाचित सभापति तथा सहकारी सभापतिले स्थानीय शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै क्षेत्रको विकासको लागि प्रतिबद्ध भएर कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
नमस्कार सम्पूर्णमा। विशेष आज जोरबङ्गला सुकियापोखरी खण्ड, जोरबङ्गला सुकियापोखरी पञ्चायत समिति भारतीय जनता पार्टीको पक्षमा हामी सम्पूर्णले समर्थन गऱ्यौँ र त्यस पश्चात जुन प्रकारको भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष आदरणीय सञ्जीव लामाज्यू, यसरी नै हाम्रो ब्लक अन्तर्गतका हाम्रो ललित निरौलाज्यू, यसरी नै सम्पूर्ण हाम्रो पूर्वका हाम्रा सभापति अनि सहकारी सभापति, साथसाथै हाम्रो सम्पूर्ण जति पनि कर्म अध्यक्ष र लगायत सम्पूर्ण हाम्रो पञ्चायत समितिको हाम्रो जति पनि निर्वाचित सदस्यहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा एकदमै राम्रो प्रकारले सौहार्दपूर्ण वातावरण।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।